नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। स्थापना कालमा राम्रोसँग फस्टाएको नेपाल वायुसेवा निगम अहिले धराशायी अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय नियम अनुसार सञ्चालन गर्न नसक्नु र बारम्बार घाटामा गएकाले पनि निगमको सेवा खस्किँदो अवस्थामा छ। सरकारले 5 वर्षअघि 6 अर्ब 67 करोड 10 लाख रुपैयाँ सहुलतपूर्ण ऋण लगानीमा चीनसँग खरिद गरेका 6वटै जहाज काठमाडौँ आइपुगेपछि सुरु भएको निगमको अधोगति अहिले झनै कहाली लाग्दो अवस्थामा छ। आखिर के छ त नेपाल वायुसेवा निगमको वास्तविकता? हेरौँ यो रिपोर्ट।
अधोगतीको पथमा नेपाल वायुसेवा निगम, जागीर खुल्छ तरपनि जा“दैनन पाईलट। निगम धरापमा पार्न माफियाहरु सक्रिय। सुरुका दिनमा राम्रै नाफामा गएको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमलाई राजनीतिज्ञ, विभागीय मन्त्रीहरू र कर्मचारीले आफ्नो स्वार्थमा प्रयोग गर्दा निगम बदनामीको बाटोमा छ। एकपछि अर्को काण्ड मचाउँदै आएको निगम अहिले अधोगतिको पथमा छ। यतिबेला नेपाल वायुसेवा निगम झण्डै 37 अर्ब रुपैयाँ घाटामा छ। लगातारको घाटाका कारण उसले वाइड बडी विमान खरिद गर्ने क्रममा कर्मचारी सञ्चय कोषबाट लिएको ऋणको किस्ता समेत तिर्न सकेको छैन। करोडौं लगानीमा भित्राइएका अधिकांश विमान पाईलट तथा यात्रु नपाएर थन्किएका छन्। निगमसँग अहिले एयरबस 330 वाइड बडी, एयरबस 320 न्यारो बडी, चिनिया जहाज, ट्विनेटर लगायतका विमान उडाउने 92 जना चालक छन्। तर व्यवस्थापन गर्न नसक्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै क्षेत्रको उडान नियमित छैन। नेपाल भ्रमण वर्षको मुखमा निगमले बचे खुचेको साख समेत गुमाएको छ। जबकि कुनै समय जागिरका लागि हानाथाप गर्ने निगममा एयरबस 330 उडानका लागि 11 जना विदेशी पाईलट करारमा कार्यरत छन्। निगमले पटक पटक पाइलटका लागि दरखास्त आह्वान गरे पनि जागिर खान कोही इच्छुक छैनन्।
हिजो अस्ति मात्रै पनि हामीले विज्ञापन गरेका थियौँ। विज्ञापन गरे मध्ये चाहिँ पाईलट र माथिल्लो फ्लिटको पाईलट भनौँ न, माथिल्लो फ्लिटको पाइलटहरूमा कोही पनि आएनन्।
वाइड बडीमा जस्तै एयरबस 320 को नियमित उडानमा पनि समस्या छ। यो विमानका लागि निगमले 23 जना पाईलट राखेको छ। त्यस्तै बोइङ न्यारो बडीका लागि निगमसँग 3 जना, मोडर्न आर्क MA60 जहाज उडाउने 4 जना पाईलट र 5 जना को पाईलट छन्। दुर्गम क्षेत्रमा उडान भर्ने ट्विनेटर विमानका 5 जना पाईलट छन् भने चीनबाट ल्याइएको Y12E विमान उडाउने 5 जना पाईलट छन्। तर निगमले उपलब्ध जनशक्ति परिचालन र व्यवस्थापन गर्न नसक्दा कुनै पनि उडान नियमित छैनन्। आगलो लाग्ने अवस्थामा पुगिसकेको निगमलाई माथि उकास्न निगमले महिनौदेखि 21 जना पाईलट र 19 जना को पाईलट खोजिरहेको छ। तर निगमको भविष्यमाथि नै नेपाली पाइलटको विश्वास नै गुमेको छ।
नेपाल वायुसेवा निगम भनेको चाहिँ सरकारी संस्था हो। सरकारी संस्था भएपछि यहाँ पाइलटको सुविधाहरू, तलबहरू चाहिँ सरकारी नियमले लागू हुन्छ। सरकारले पैसा धेरै दिँदैन। भनेपछि मेन एट्र्याक्सन पाइलटलाई के हो भने तलब भत्ता राम्रो हुनु पर्यो। त्यसबाहेक नेपाल वायुसेवा निगमको अवस्था यस्तो छ कि कसैले यहाँ क्यारियर बनाउँछु भने भविष्य छैन जस्तो देखिन्छ। अब कहिले यो एयरबसको केस आयो होइन, 330को केस आयो भनेपछि अनिश्चितता भयो, व्यवस्थापन पनि सुदृढ छैन। भन्नाले यस्तो अवस्थामा राम्रो ठाउँमा काम गरेको मान्छे यहाँ किन आउँछ?
निगम व्यवस्थापनले पटक पटक दरखास्त आह्वान गरे पनि आवेदन नपरेपछि आवश्यक जनशक्ति करारमा राखेर विमान उडाइरहेको छ, जस अन्तर्गत अहिले 26 जना पाईलट करारमा छन्। यसरी निजी विमान सेवाको भन्दा राम्रो सेवा सुविधा भएर पनि वायुसेवा निगमप्रतिको विश्वास गुम्दै गएको छ। अर्कातर्फ बारम्बार दोहोरिएको काण्डले निगमलाई थप धराशायी बनाउँदै लगेको छ। कुन काण्डमा निगमलाई कति नोक्सान? धमिजा काण्ड 40 करोड नोक्सान, चेज एयर काण्ड 9 करोड नोक्सान, चाइना साउथ वेस्ट काण्ड 22 करोड नोक्सान, लाउडा एयर काण्ड 2 अर्ब नोक्सान। देशको अस्मितासँग जोडिएको वायु सेवा यसरी थला पर्ने अवस्थामा पुग्नु आफैमा विडम्बना हो। यहाँभित्र मौलाएको दण्डहीनताप्रति समयमै नसोच्ने हो भने निगमको अस्तित्व नै लोप हुने पक्का छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि निगमसँगै स्थापित कैयौँ विदेशी वायुसेवा कम्पनीले आज मासिक अर्बौंको व्यापार गरिरहेका छन्। विक्रम सम्वत 2015 सालमा हवाई सेवाको आकाशमा नेपाल वायुसेवा निगम र थाई एयरवेज एकैसाथ उदाएका थिए। तर स्थापनाको 5 दशकपछि पछाडि फर्किएर हेर्दा थाई एयरवेज विश्वव्यापी हटकेक बनेको छ, तर नेपाल वायुसेवा निगम भने बन्द हुने अवस्थामा पुगेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान कहिले पुग्ने? कार्यक्रममा एकैछिन ब्रेकपछि माल पाएर चाल नपाउँदा अलपत्र बनेको खाद्य परीक्षणको करोडौं सामान सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको लापरवाहीका कारण करोडौंको सम्पत्ति अलपत्र परेको छ। हुन त व्यक्तिगत जस्तो सरकारी सम्पत्तिलाई जतन गर्ने बानी अधिकांश सरकारी कर्मचारीमा हुँदैन। त्यसैको एउटा उदाहरण हो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। बजार अनुगमन प्रभावकारी बनाउने भन्दै करोडौं मूल्य खर्चिएर किनिएको मोबाइल ल्याब भ्यान खरिद गरिएको 2 वर्ष बित्न लाग्दा समेत प्रयोगमै आउन सकेको छैन। अब त प्रयोग समेत परै जाओस्, सरकारी कार्यालय परिसरमै करोडौंका ती भ्यान काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। आखिर के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
खाद्य प्रयोगशालाको करोडौं लगानी बालुवामा पानी, खाद्य विभागको मोबाइल फुड ल्याबको दुरावस्था, उपकरण नहुँदा बजार अनुगमन झारा टार्ने काम मात्रै। न धुलो छेक्ने कुनै पर्दा नै छ, न त घामपानीबाट ओत लगाउने कुनै छत नै। तपाईलाई लाग्ला दृश्यमा देखिएका यी सवारी साधनहरू कुनै ग्यारेजमा थन्किएका पुराना तथा कबाड होलान्, तर यस्तो सोच्नुभयो भने यो गलत हुनेछ, किनकि यी सवारी साधनहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशालाको सुविधाले भरिपूर्ण मोबाइल फुड ल्याब भ्यान हो। सुरुमा युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा केही सहायता गरेको थियो, जसबाट हौसिएर विभाग आफैले प्रति गोटा झण्डै 7 करोड खर्चिएर अन्य 4वटा मोबाइल फुड ल्याब भ्यान खरिद गर्यो। तर राज्यको ढुकुटीबाट करोडौं रकम खर्च गरेर किनिएका यी भ्यानहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परिसरमा अलपत्र छाडिएको छ। विभाग परिसरमा लथालिङ्ग रूपमा छाडिएका करोडौं मूल्य पर्ने यी भ्यान करदाता जनताको आँखा अगाडि नै खेर गएको छ। बजार मूल्यभन्दा महँगो दाममा किनिएका बहुउपयोगी क्षमताका भ्यान अनुगमनमा जानु अघि प्रयोगविहीन अवस्थामा थन्किएका छन्। प्रयोग नभएकै कारण भ्यान भित्रै झार उम्रिएको छ। यसैगरी यसभित्रका उपकरण समेत बिग्रिएका छन्, जसका कारण राज्यको सम्पत्ति त खेर गयो नै, साथमा गुणस्तर परीक्षण समेत ओझेलमा परेको छ। यसले करोडौं लगानीको मोबाइल भ्यानको औचित्यमाथि नै प्रश्न उठाएको छ।
पहिले नै किनिएका मोबाइल भ्यानहरू त्यसको पूर्ण क्षमतामा प्रयोगै भएका छैनन्। तत्स्थानमा गएर नमुना सङ्कलन गर्ने र त्यहीँको त्यहीँ परीक्षण गर्न सक्ने संयन्त्रहरू त्यहाँभित्र प्रयोगशाला समेत, सानो प्रयोगशाला समेत त्यहाँभित्र छ।
अहिले देशैभरि चाडबाडको माहौल भएको बेला स्रोत साधन पनि प्रयोगविहीन हुनुलाई जानकारहरू भने राज्य कोषको दुरुपयोग ठान्छन्। तर विभागका अधिकारीहरू भने मोबाइल भ्यान खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा अख्तियारले छानबिन गरिरहेकाले प्रयोग गर्न नसकिएको बताउँछन्।
विशेष अदालतमा यो मुद्दाको अवशेष भनौँ न, त्यो अनुसन्धानको विषय भएकोले अहिले त्योबाट आएको कुनै निर्देशन आदेश होइन कुनै नआइकन अब अहिले हामीले चाहिँ त सुरक्षित राख्ने बाहेक अन्य त हामीले केही गर्न सक्ने अवस्था छैन होइन। त्यो भएकोले अहिले सुरक्षित राख्ने नै हाम्रो अहिलेको मेन अवस्था राखिरहेको छौँ हामीले त्यो जुन, किनभने त्यो अदालतलाई चाहिँ अनुसन्धानलाई प्रतिकूल हुने गरी अब हामीले त्योसँग सम्बन्धित विषयहरूमा अहिले हामीले कुनै कुरा प्रोसेसमा गर्ने अथवा अगाडि बढाउने कुराहरू त भएन, त्यो हिसाबले अहिले।
उपभोक्ता अधिकार कर्मी तथा विज्ञहरूका अनुसार नयाँ प्रविधिको प्रयोग पूर्व आवश्यक जनशक्ति, पूर्वाधार र उपकरणबारे ध्यान नदिइँदा त्यसैलाई आधार बनाएर दुनो सोझ्याउनेहरूले राज्य कोषको दोहन गरिरहेका छन्।
साधन स्रोतको प्रयोग हुन्छ हुँदैन, गर्न सकिन्छ सकिँदैन, भोलि त्यसलाई चाहिँ आवश्यक पर्ने रासायनिक चिजहरू परीक्षण गर्ने किटहरू हामी किन्न सक्छौँ कि सक्दैनौँ, बजेट त्यसअनुसारको विनियोजन गर्न सक्छौँ सक्दैनौँ, जनशक्ति त्यसअनुसारको हामीसँग उपलब्ध छ कि छैन, यी सबै कुरो व्यवस्था नगरिकन दाताले दियो भनेर किन्ने प्रवृत्ति र अनि अर्को चाहिँ यो हाम्रो परियोजनामा पनि बजेट छँदैछ, यो खर्च नहुने भयो, त्यसैले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नाउँमा चाहिँ अलिकति बजेट विनियोजन पनि गरिदिउँ, हाम्रो परियोजनाकै बजेट अलिकति उसलाई पनि दिउँ र यो पनि किनिदिउँ भन्ने हिसाबले पनि किनेको।
करोडौं मूल्यका यी फुड ल्याब भ्यानले अब काम गर्न सक्छ त? खासमा यी करोडौं मूल्यका मोबाइल फुड ल्याब भ्यान आम उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड नहोस् भन्ने उद्देश्यले 4 वर्ष अघि युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा एक थान सहायता गरेको थियो। त्यही वर्ष विभाग आफैले दुईवटा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट दुईवटा मोबाइल फुड ल्याब भ्यान थप खरिद गर्यो। तर 6 करोड 89 लाख प्रति गोटामा किनिएको फर्ड कम्पनीको ट्रान्जिट मोबाइल ल्याबमा भएका उपकरणले बजार अनुगमनमा जाँदा ठाउँको ठाउँ खाद्यान्नको भौतिक, रासायनिक र जैविक परीक्षण सहित अवाञ्छनीय वस्तुहरू मिसावट भएको छ कि छैन सो समेत पत्ता लगाउने सुविधा छ। यति मात्रै होइन, भ्यानमा जडित 2 दर्जन बढी उपकरणको सहायताले खाद्य वस्तुको विश्लेषण परीक्षण गरी स्थलगत रूपमा नतिजा सार्वजनिक गर्न सक्ने क्षमता राख्छ। तर सरकारी ढुकुटीबाट रकम खर्चेर सहायतामा प्राप्त भएका भ्यानमा अनियमितता र भ्रष्टाचारको आरोप लागेसँगै यी सबै भ्यान लथालिङ्ग र बेकामे अवस्थामा छाडिएका छन्। यो विषयमा सगरमाथा टेलिभिजनले एक वर्ष अघि पनि समाचार सार्वजनिक गरेको थियो, तर अहिलेसम्म पनि करोडौं मूल्यका सामान प्रयोगमा आउन सकेका छैनन्। खोज खबरका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ पुष्कर खतिवडा र रूपेश यादवको रिपोर्ट।
हो, हामीले विभागमा तत्कालीन महानिर्देशक लगायतलाई भ्रष्टाचारको मुद्दा नलाग्दै यो विषय उठाएका थियौँ। त्यसबेला महानिर्देशकले करोडौंको सम्पत्ति खेर जान नदिने र प्रयोगमा ल्याउने बताएका थिए। तर उनको वचनको एक वर्ष बितिसक्दा पनि ती उपकरण प्रयोगमा आउनु त परै जाओस्, जतन गरेर समेत राखिएको छैन, जसका कारण राज्य कोषको करोडौं रकम खेर गइरहेको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।